नमस्ते, आज चाहिँ आमा खुवाउने औसी, त्यही भएर चाहिँ म चाहिँ आमासितै बस्छु। त्यही भएर चाहिँ दिदीहरू सबैजना चाहिँ आमालाई भेट्न आउनु भएको छ। सबैजना भने हाम्रो दिदीहरू दुईजना त बाहिरै हुनुहुन्छ होइन, दुईजना चाहिँ अहिले यहाँ नेपालमै हुनुहुन्छ, भेट्न आउनु भएको छ। अनि भान्जा भान्जीहरू पनि आउनु भएको छ। भान्जा भान्जी आएपछि घरको चाहिँ हाल चाहिँ तहस नहसै हुन्छ है, एकदमै भाङभुङ सोफादेखि लिएर सबै उफारेर ढुट्टो बनाइसक्यो है। म देखाउँछु ल।
3, 2, 1, jump.
आमा
अब एउटा यस्तो यस्तो।
मदर्स डे स्पेसलको लागि हाम्रो दिदीहरूले चाहिँ यहाँ आमालाई चाहिँ ल खानेकुराहरू के के ल्याइदिएछन् रे।
ह्याप्पी मदर्स डे आमा।
Happy Mother's Day आमा। Happy Mother's Day.
I love you.
माया धेरै भयो, अलि ठिकै ठिकै गरे हुन्छ। ल खाने आइटम छ हाम्रो यो रक्षा बहिनीले नि ल्याइदिएको छ है। यसमा चाहिँ बहिनी अघि नै गइसकेको छ, मैले बहिनीको खिच्न पाएन है। ल आमालाई चाहिँ, आमाको चाहिँ सुगर हुन्छ भनेर खासै मिठाईहरू चाहिँ लिएर आएन दिदीहरूले, सुगर छ त्यही भएर सुगर फ्री बिस्कुटहरू समथिङ यताउति चाहिँ छ। ल
त्यो चाहिँ मैले घरमै बनाएर लिएर आएको घिउ है, गाईको घिउ।
ए ल दिदीले आफैले बनाएर ल्याइदिएको रे। यो चाहिँ आमाले भन्दा नि बढी चाहिँ मैले खाने हो है।
खाना धारै
यता हेर त मामी, ल कति खुसी।
अचम्मै खुसी
ल
सबैजना आफ्नो भेटेला।
फेरि
आज चाहिँ सुगर बढ्दैन है, जति गुलियो खाए नि हुन्छ आमाले, होइन त आमा?
खै खाएको
अनि त्यो अलिअलि पिस चाख्नु भएर चाहिँ ल्याइदिनु।
अहिले त खानु पर्यो नि, यस्तै हो
म त बाँड्दिनँ नि मामाले।
बाबु 3 खाने होइन,
जाने हो
अनि अलिअलि त झार्नु पऱ्यो नि काँचो तेल।
त्यसो भए अलिक ठुलो भाँडामा हाल्नु पऱ्यो नि त।
अचार त थोरै भएछ त, अझै कति भोलिलाई नि हुन्थ्यो नि।
कान्छो छोरो है यो चाहिँ, मेरो कान्छो छोरो कुक हान्दैछ आज मिठो बनाउनु रे भनेर। अनि उहाँ चाहिँ
अचार
म्याडम युकेको लाउरिनी,
अचार अचार
आमा चाहिँ कटिङ गर्ने हेल्प गर्दै हुनुहुन्छ। अनि उहाँ चाहिँ महारानी हुनुहुन्छ दिदी, यसो टिकटकमा बिजी।
म त आज एक दिन आएको, अनि त्यसपछि रेस्ट गर्नु परेन, घरमा काम गर्दा गर्दा थाकेर आएको।
माइत आएको है।
के बनाउनुलाई छोरा तैँले यो मटर पनिर? ल आज छोराले बनाएको मिठो मटर पनिर खाने रे है। ए रेडी नै गरिसकेको छ के के हो। अनि उहाँ चाहिँ लाउरिनी भएको भएर भाँडा साँडा माझ्ने काम चाहिँ उहाँकै हो फेरि। हेलो दिदी, यता हेर्नुहोस् त,
के हजुर तैँले मात्रै
मलाई चाहिँ आज चाहिँ छुट छ है। हाम्रो चाहिँ खाना खाने बेला भएको छ, आमा पनि खाना खान रेडी हुनुहुन्छ। हाम्रो घर चाहिँ भेजिटेरियन भएको भएर चाहिँ हाम्रोमा चाहिँ खासै माछा मासु हुँदैन है। यो साग भयो, अचार, पनिर, अनि
पनिर
आमा साग खानु
यो सुदे, यो रजे हो, फ्याङ फ्याङ।
नै चाहौँ भने के अहिले
मै चाहिन्छ अब फेरि भात हाल्नुलाई चाहिँ।
भात हालिस् त तैँले होइन? अनि के चाहियो?
त्यो के हो यो अहिले तल चला
यो घिउ, यो चना,
के खसीको मुन्टा यहाँ
चना फर्सीको मुन्टा नि रहेछ ल यहाँ, बिहानको होला यो।
चनाको झोल छ यहाँ।
फर्सी मुन्टा चाहिँ
सबैभन्दा चिल आउट चाहिँ यहाँ बिरामी मान्छेलाई छ। यी बिरामीसित यी यहाँ ग्रुप छन् बच्चाहरू, तास खेलेर बसेर ल।
9 9 कसको पिटु होइन?
अनि उहाँ ऊ भिनाजु, कान्छो भिनाजु, उहाँ पनि चिलमै हो। ज्वाइँ मान्छे ससुराली आएपछि चिल हुने भइगयो नि होइन।
7 पिटुको लुजर पिटु लुजर।
कहाँ गयो त्यो पिटुरी खै?
रुन पाइँदैन है, रुन मनाइ छ है फेरि यहाँ। अहिले माइजूले भनेर रोयो भने चाहिँ फेरि म त नभन छिटो न। एकदम ए लौ न।
ल हेलमेटले होइन नि। यो सफा गर्ने चाहिँ म छुँदैछु, उर्मिलालाई मतलबै छैन। ल फोहोर गरेर यहाँ ल।
या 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 या
छोरो चाहिँ मदर्स डे स्पेसल भन्ने यहाँ काकीलाई ल्याइदिएछ है। काकी चाहिँ खाना खाएर मस्त बसिरहनु भएको छ यहाँनिर। ल के ल्याइदिएछ छोरा? लालमोहन ल्याइदिएछ। ल
छोराले त लालमोहन बोकेर आएछ।
धेरै हुँदैन भयो, त्यही भयो, झोल्न हल्का छ, त्यही अलिकति उ गराइदिए भइहाल्यो
पहिला म चाहिँ यसलाई हानिदिनु पऱ्यो अलिकति,
छोरालाई चाहिँ।
त्यसको नि मुख मिठो होस् न।
ल ह्याप्पी मदर्स डे।
ल Thank you. ल भाग्यमानी होस्, ठुलो मान्छे हुनु हो।
अहिले ल यस्तो छ। उर्मिलाको चाहिँ अब सबै आज चाहिँ हेल्थ अवस्था सबै ठिक छ भन्दा पनि अब हेर्नु है, यो चाहिँ के होला, अचम्म लाग्छ यस्तो देख्दा चाहिँ मलाई। ल हेर्ने यहाँ नङ फेरि यस्तो भएछ, ए नङमा पुरै घाउ आएर यो नङ गाडिएर ऊ भएछ। अहिले के के औँला पनि देखाइदेऊ। अनि अघि फेरि औँला यहाँ कता ठोकी छ, ए यो औँलामा नि यो अलिकति यस्तो, यो चाहिँ यो औँलामा चाहिँ यस्तो लौठी छिर्यो अरे।
लट्ठी छिर्यो।
कहिले के यो खुट्टा पो के गर्ने होला त अब। ल अब बन्द गरिदियो अहिले यसलाई। अहिले चाहिँ बिहानको 4 बजिसक्यो होइन। मैले चाहिँ चिया पनि रेडी गरेर ल्याइसकेँ। मेरो बुढी चाहिँ अझै निन्द्रामा मस्त सुतिरहेको छ। उठ उठ, जाने हस्पिटल, उठ त उठ।
भएछ झ्याल गएको नाकै सुक्खा भएछ।
झ्याल त बन्द थियो त, मुख सुन्ने छ क्या फेरि। ल
थाहा भयो यहाँ हात दुख्यो, नङ छिर्यो।
मैले समाइरहेको छु, नङ दुखेको छ, अर्को हातले समाउनु त, किन त्यसले समाउनु पऱ्यो त। ग्यास्ट्रिक थाइरोइड दुइटै छ, के गर्ने, पोखिन्छ नि अहिले। यो चाहिँ पानी परेको थियो होइन, अनि मौसम अलिकति चिसो चिसो भएको थियो, त्यही भएर मेरो बुढीलाई चाहिँ जाडो भएर भन्दै थियो अहिले बिहान पनि। यहाँ हेर त,
आफ्नो गल्ला हान्दै गर्नु नि।
ल ल छिटो आऊ, ढिला भइसक्यो, ब्रस गर अनि छिटो। फेरि यो अब किडनी नभएको मान्छेको चाहिँ जिउको चाहिँ अब फोहोर सफा गर्ने काम हो नि त किडनीको होइन। अन्त किडनी नभएपछि चाहिँ अनि यो जिउ दुख्ने, पेन हुने, हल्का फुल्का चाहिँ होइन भइ नै राख्छ है। हिजो नि रातभरि जिउ दुख्यो भने चाहिँ मलाई पनि सुत्नु दिएन, भरे ऊ चाहिँ मस्त निदाइदिएर मलाई चाहिँ पुरै उठाइदिएर होइन। बेलुकै हस्पिटल जाने भन्दै थियो अझै सुतिरह अनि फेरि। ल ल ल ल उठ ल छिटो ब्रस गर्दा। हाम्रो दाइ चाहिँ हामीसँगै हप्तामा दुईचोटि होइन दाइ डायलिसिस गर्ने, दुईचोटि डायलिसिस गर्ने होइन।
दुईचोटि हो।
अनि दाइ चाहिँ अहिले इन्डिया गएर आउनु भएको होइन दाइ?
हो,
इन्डिया के मारे दाइ?
अनुपमा हस्पिटल।
अनुपम हस्पिटलमा। त्यहाँ चाहिँ के भनेर जानुभयो दाइ तपाईँ खासमा?
त्यहाँ अनुपमा हस्पिटलमा आयुर्वेदिक दबाईहरू खुवाउनु रहेछ।
त्यही भएर तपाईँ कति दिनमा पुगेर आउनुभयो दाइ?
म एक हप्ता
एक हप्तामा डायलिसिस गर्नु भएन?
गरेन।
गर्नु भएन है एक हप्तासम्म? एक हप्तापछि आजै आउनुभयो।
आज
अनि भनेपछि आयुर्वेदिक औषध ल्याउनु भयो दाइले?
आयुर्वेदिक ल्याएको छु।
आयुर्वेदिक खाना चाहिँ एकदम तगडा रहेछ। तगडा भन्नाले पनि मुख अति बार्नु पर्ने।
मुख बार्नु पऱ्यो है धेरै।
आज लगभग 5 दिन भयो मैले भातै नखाएको।
ए के खानुपर्ने रहेछ दाइ?
सलादहरू, फ्रुटहरू
सलादहरू फ्रुट्सहरू है। अनि पोटासियम बढ्ला नि त त्यसले फेरि,
नै त्यस्तो केही पनि नहुने रहेछ।
केही पनि नहुने रहेछ है।
खै
भनेपछि अब कति जति औषधि खायो भने चाहिँ थाहा हुन्छ त यसको अब?
अब मलाई लगभग लगभग पिसाब बन्द भइसकेको अवस्था थियो।
हजुर।
अहिले पिसाब खोलेको छु, त्यो खाइसकेको खोलेको छु।
ए पिसाब खुल्छ त्यो खाएपछि है। अनि भनेपछि कति जतिको औषधि ल्याउनु त दाइ, कति जति खर्च भयो होला?
अहिले त मैले एक महिना एक महिनापछि पुनः जान्छु फेरि।
कति जति एक महिनाको कति लिँदो रहेछ दाइ?
एक महिनाको 7000 आइसी।
7000 आइसक्यो है। अनि एक महिनापछि के उनीहरूले पठाइदिन्छ कि फेरि लिनु जानु पऱ्यो?
अहिले नै जानु, फेरि एक महिनापछि फेरि चेक गर्ने।
फेरि लिनै जानु पऱ्यो। कतिको ऊ हुन्छ, राम्रो हुन्छ, राम्रो भयो भने जाने।
त्यहाँ खास भन्नुपर्दाखेरि एउटा नयाँ मैले के देखेँ भने
हजुर।
त्यो यहाँ त्यो किडनीमा एउटा चिसो चिजहरू, कपडा भन्नाले कपडा होइन, त्यो के राख्दो रहेछ कि, अनि त्यो किडनीले त्यो कति मिनटमा तताउँछ भन्ने कुरो त्यहाँबाट पत्ता लगाउँदो रहेछ।
हजुर। ए त्यो चेक गर्ने, त्यसपछि त्यो अनुसार औषधि दिने।
यो त्यो अनुसार यो कतिमा रि आउँदो रहेछ होइन, आउँछ कि आउँदैन, रि आउँछ कि आउँदैन किडनी भन्ने कुरो थाहा हुँदो रहेछ कि। मेरो 35 मिनटमा यो तातेर आएको थियो।
ए थाहा हुने। तातेर आयो अनि
कसैको चाहिँ 1 घन्टा 1.5 घन्टासम्म लाग्दो रहेछ तात्नलाई। त्यो जति ढिलो भयो त्यति चाहिँ वापस आउनलाई चाहिँ
गाह्रो हुने होइन त। जति चाँडो तात्यो त्यति चाँडो किडनी आउने चान्स हुन्छ होइन त दाइ।
त्यस कारणले गर्दा त्यहाँ मैले देखेअनुसारले बिना किमो हानेर क्यान्सरसम्म ठिक गराएको
अनि ठिक छ, त्यो अरूको त छँदैछ। अनि दाइ के अरे मैले भन्छ तपाईँको चाहिँ कति टाइमसम्म बिसो हुन्छ भने त्यहाँ सायद
त्यो त अब दबाई खाएर यति नै भन्ने त हुँदैन।
लगभग बढीमा भन्यो होला नि त, बढीमा तपाईँले यतिसम्म खाँदा हुन्छ समथिङ केही त भन्यो होला नि त, भन्ने भने होइन?
अहिले त केही पनि भने होइन, मलाई एक महिना यो खाउँ त्यसपछि आएर बल्ल कसरी के हुन्छ भन्ने
तपाईँलाई फेरि गएपछि चेक गर्छ होइन, अनि त्यसपछि होइन त।
चेक गर्छ।
ल दाइको नाम शुभ नाम भनिदिनु दाइ।
मेरो नरबहादुर खड्का,
नरबहादुर। कति भयो दाइ डायलिसिस गर्न थाले?
2 वर्ष भयो।
2 वर्ष भयो है। दाइ कोसित आउनुहुन्छ?
छोरासँग।
छोरासित आउनुहुन्छ है। छोरा मस्त सुतिरहेको छ यहाँनिर। ल दाइको मैले देखाइहालेँ होइन, तपाईँहरू चाहिँ अहिले खाइ नहाल्नुहोस् आयुर्वेदिक होइन। दाइको पछि के हुन्छ हामी त्यही अनुसार फेरि हामी दाइ हामी गफ गरेर फेरि भिडियो राखिहाल्छौँ नि हामी होइन दाइ।
एकदम।
ल धन्यवाद दाइलाई। अघि पछि चाहिँ यो हस्पिटलमा यो भित्रपट्टि खासै सुत्न दिँदैन थियो होइन, आज चाहिँ सुत्न दिइरहेको रहेछ है। अलिकति चिसो छ नि त आज बाहिर, त्यही भएर होला भित्र यसरी सुत्न दिएको होइन। त्यही पनि अब लखाट्ने बेला हुन लागिसक्यो एकछिनमा। अब त्यो भाइ यार बिचरा यार एक्लै आएको रहेछ है हेटौँडाबाट। अब के भन्ने, अब अरू कोही पनि अब बिरामी भएपछि कोही पनि हुँदैन क्या आफ्नो क्या, त्यही हो क्या। बिरामी भएपछि आफन्त पनि कोही हुँदैन, साथीभाइ नै कोही नै हुँदैनन्। यो बिरामी प्रायःको चाहिँ है भन्न म चाहिँ लक्की छु यो कुरामा चाहिँ, मेरो मिसेस चाहिँ लक्की छ यो कुरामा चाहिँ है। एटलिस्ट उसलाई केयर गर्ने होइन, यताउति गर्ने मान्छे त छ नि त होइन। अब अरूको त अब त्यस्तो छ बिजोग, हेर्नु न बिचरा त्यो भाइ बाटामा बसेर उपचार गर्ने पैसा कति छ होला के छ होला है, 2 महिना अझै बस्नुपर्छ भन्छ, तनाव छ। मेरो बुढीलाई चाहिँ डायलिसिसमा नै यसरी चिया खानुपर्छ है। सिस्टरहरूले अघि पछि गाली त गर्नुहुन्छ तर भनेको टेर्दैन, चिया खान्छ यसरी। यति पनि नखाएर के खानु भन्छ, ऊ हाँस्दैछ अनि के गर्नु।
भोलि आयो भाइले बर्थडे पनि बोलाएको छ अन्त।
कसको बर्थडे अरे भोलि?
आर्य भाइको बर्थडे उसले बोलाएको हामीलाई।
ए भोलि बर्थडे अरे सुनिलको? ए कहाँ घरमा? ए ल यो भाइको चाहिँ भोलि बर्थडे रे है हाम्रो भाइको चाहिँ। बिरामीहरूको चार्ज स्लिप हो होइन, डायलिसिसको होइन। अनि अब यो त लाइन छ नि त यहाँनिर होइन, अब यो त लाइन बसेर साध्य हुँदैन। अनि मैले चाहिँ यो यहाँ लर छोडिदिएपछि यहाँ रेडी गरेर राखिदिन्छ। त्यही डायलिसिस सिधाएर घरतिर लाग्नु लाग्यो। भाइ चाहिँ यी हाँसिरहेको छ, ठिकै छ। उर्मिलाको चाहिँ केही भएन भनेको हात खुट्टा बौड्यो है आज चाहिँ, त्यो चाहिँ भयो होइन। ल ठिक छ, जे होस्।
दाइ हराइदिएर सबले कमेन्ट हाल्नु पऱ्यो। दिदीले दुई तिनचोटि फोन गर्दा पनि नआइदिएर एक सबले कमेन्ट हाल्नु।
होइन, म एकछिन बाहिरतिर गएको थिएँ होइन, त्यहाँ सफा गर्न थालेछ, त्यही भएर अड्क्या हो, खासै त्यो त होइन है। उर्मिला अलिकति हेल्दी नै छ भन्ने हिँड्या हो खासमा, अब गाह्रो भएछ बिचमा, के अन्त अब। साथै किडनी फेल हुँदा चाहिँ के के लक्षण हुन्छन् भनेर चाहिँ मैले बनाएको पुरानो भिडियो हेर्न नभुल्नु होला है। धन्यवाद।